Hello everyone, welcome back to my channel. आज चाहिँ म र निलेश बजार जाँदैछु अलिअलि घरको सामान किन्नु, ग्रोसरी होइन, अब के के चाहिने सामान छ अलिअलि त्यो म्याटहरू, अन्त अझै हेरेर अब किन्नुपर्छ के के चाहिन्छ। अन्त गएको म र निलेश, तपाईँहरूलाई पनि देखाउँछु हामीले के के किन्दैछु। आज चाहिँ हाम्रो बजेट चाहिँ 2000 रुपिस छ, त्यो भित्रै हामीले किन्नुपर्छ। मैले र निलेशले चाहिँ अब त्यस्तै भनेर गएको कि हामीले 2000 भित्रै सपिङ गर्नुपर्छ भनेर। अब हेर्नु पऱ्यो त्यो भित्रै हुन्छ कि त्योभन्दा बेसी हुन्छ, तर हामीले जति सक्दो ट्राई गर्छु 2000को भित्रै गर्ने। अब अलिअलि त अब भइहाल्छ होला, तर हामीले ट्राई गर्छु ल, हेरौँ ल 2000मा हामीले किन्नु सक्छु कि सक्दिनँ, 2000 भित्रै हामीले किन्नु पाउँछु कि पाउँदिनँ, कि अब त्योभन्दा बेसी अमाउन्ट छ, तर 2000 नै किन्नु पऱ्यो। 2000 बेसी खर्च गर्नु हुँदैन पैसाहरू अहिले, होइन? हुन्छ, लु जाउँ हामी ल। सिलगढी जस्तै देख्छ है यस्तो गऱ्यो भने। लु, नानीको लागि चुज भयो यो साइकल, मन पर्यो होइन यो?
राम्रो छ।
हामी चाहिँ घर पनि आइपुगेँ। तपाईँहरूसँग बजारमै अब अलिअलि बजारमा किनेको भिडियो गर्नु पर्यो भनेको त बुढोको गोजीमा फोन थियो, एउटा भिडियो पनि गरेन। मैले एउटा गरेको थिएँ नानीको साइकल किन्दा, त्यति हो। अन्त हामीले चाहिँ हाम्रो बजार आज हामीको सपिङ चाहिँ यो हो, तपाईँहरूलाई देखाउँछु हामीले के के किने। फर्स्ट चाहिँ नानीको देखाउँछु ल। नानीलाई चाहिँ हामीले यो ल्याइदिएँ एउटा, के हो यो किचन सेट। हाम्रो बजेट 2000 रुपिस थियो, तपाईँलाई थाहा छ। त्यसमाबाट मैले 120, 130हरू जस्तो चाहिँ फर्काएर ल्याएको छु। बजेटबाट चाहिँ हामीले के के ल्याएको छु, के के ल्याएको छु तपाईँहरूलाई अब देखाउँछु। यो चाहिँ फर्स्ट नानीको सामान, नानीलाई एउटा किचन सेट। यसको कति गरेको थियो? 120 कि कति गरेको थियो? अन्त एउटा यो रिङ, यो चाहिँ निलेशलाई कति दिनबाट लिइदिनु इच्छा थियो, अन्त यो हामीले भेटाएँ, यो पनि लिएँ। यसको चाहिँ 120 गर्यो, यसको चाहिँ कति गर्यो थाहा छैन। बिर्सेँ मैले।
120, 140।
यसको 140?
250 दिएको दुइटाको। याद छ?
यसको चाहिँ 140।
260। यसको 120, 120।
अन्त मैले यो फ्लावर भास लिएको छु एउटा। यो चाहिँ हल्का न हल्का छ, हेर्दा चाहिँ भारी देख्छ तर हल्का छ पुरा। यसको चाहिँ 85 गर्यो।
ए, 75 लगाइदिएको छ।
अच्छा, यसको 85 भनेको थियो, 75 लियो हो।
जा न, जा।
देख्दैछ राम्रै? यो एउटा भयो हो। अन्त
निकाल्दै निकाल्दै हुन्छ।
हाम्रो ल 130 गरेर भन्दै थियो, 105 गरेर लगाइदिएछ। यो सबै टोटल गरेर चाहिँ कति लेख्थ्यो? यो र यो टोटल गरेर चाहिँ फोर कुनि कति भएको थियो?
420।
420?
त्यस्तै छ।
420 गर्यो यसको। योहरू चाहिँ म तपाईँलाई खोलेर बादमा देखाउँछु हो, अहिले चाहिँ यतिकै होस्। यो चाहिँ यो किनेँ। अन्त यो चाहिँ मैले आमालाई ल्याइदिएको। यो चाहिँ मलाई पनि पुरा मन पर्यो। यो चाहिँ मैले आमालाई ल्याइदिएको। ट्यान ट्यान। अब यो के हो भन्छ आमाले।
यो चाहिँ हो तेल राख्ने।
त्यसमा हाल्नु ड्याममै युज गर्नु सजिलो हुन्छ।
चाहिँ यस्तो छ, यसमा चाहिँ तेल राख्ने हो। यो यसले चाहिँ स्टिलको यो मोल्दा पनि हुन्छ, मैला पनि देख्दैन। अन्त मलाई उयो यस्तो नोजल भएको चाहिरहेको थियो,
यो के गर्ने र?
यस्तो नोजल भएको चाहिरहेको थियो, तर यसको चाहिँ कति गर्यो, यसको 250 गर्यो। यो तर राम्रो कम्पनीको हो, 250।
राम्रो मिल्किसको हेर त, निभा निभिया होइन?
निभिया ओइल ड्रपर। लु यो एउटा भयो, यो चाहिँ आमालाई यो भयो 150 250। अन्त आमाले चाहिँ दुईटा ग्लास मगाएको थियो स्टिलको हो। अन्त यो दुईटा ग्लास यसको चाहिँ 80 गरेर, यहाँ बिल पनि छ।
80।
बाबालाई
यो र आमा र बाबालाई एक एकवटा यो ग्लास।
ठिक छ बोजू ग्लास हेर्नु त
अन्त यो तिनवटा गरेर चाहिँ 410 भएको थियो।
ठिक छ नि?
अब यो चाहिँ यो हो तपाईँको चम्मच राख्ने चम्मच स्ट्यान्ड।
चम्मच राख्ने
मच्छर राख्ने
यो चाहिँ चम्मच स्ट्यान्ड, यसको चाहिँ कति गर्यो, यसको चाहिँ 50 रुपिस गर्यो।
मच्छर 50 रुपिस।
यस्तो छ, हेरिहाल्नु, मजाको छ, क्वालिटी पनि राम्रो छ यसको। यसको क्वालिटी पनि राम्रो लाग्यो मलाई, कलर पनि मन पर्यो। यसको चाहिँ 50 रुपिस।
त्यहाँबाट
यो चाहिँ लुगा चेप्ने क्लिप ल्याएको छु 25 रुपियाँ आमालाई,
त्यो ननिकाल्ने थप
अहिले राख्नु त्यो
25 रुपियाँ। अन्त एउटा नुन राख्ने, यसको चाहिँ कति 15 रुपियाँ नि, यसको चाहिँ 15 रुपियाँ।
टेबलमा। 15 रुपियाँ। राम्रो क्वालिटीको छ त्यो मेरो त।
यो यसको क्वालिटी पनि राम्रो छ। यहाँबाट यसरी पनि खोल्छ, यसरी पनि खोल्छ। मन पर्यो मलाई नुन राख्ने, उयो नुनको बट्टा अब खाली गर्नु।
सुगर सेट
त्यसका ठाडा
अन्त एउटा यो चाहिँ मैले चमच राख्नुलाई ल्याएको थिएँ, तर यो चाहिँ अब म त्यही डाडुहरू राख्नु ल्याएको थिएँ, तर यो चाहिँ अब म लिन्छु, मेरोमा भएको चाहिँ किचनमा राख्छु, जसमा मैले आफ्नो मेकअप ब्रसहरू राखेको छु।
डाडुहरू राख्नु
अब यसमा म मेकअप ब्रसहरू राख्छु, अन्त त्यो अर्को चाहिँ किचनमा राखिदिन्छु हो। यसको कलर, यसको क्वालिटी पनि राम्रो। यसको चाहिँ 40 रुपिस लियो, हेर्नु 40 रुपिस।
बिना पत्ताको ठाँडाहरू लिएर आयो,
के अरे?
बिना पत्ताको ठाँडाहरू लिएर आयो।
मैला फ्याँक्ने प्लास्टिकहरू चाहिँ निकै थुप्रै के हो।
दिपा यहाँ बाजे के ले अरे?
ठाँडाहरू थियो कि बिना पत्ताको थियो ठाँडा भयो कि
ए अन्त मेरो छोरीलाई नि मैले यो क्लिपहरू ल्याइदिएको छु।
छोरी लगाउने खालको छोरी पनि निकाल्दै ल्याएको।
ए
यति बिना क्लिप थियो नि यसको, कति थियो भन्नुहोस् त, कहाँ छ भन्नुहोस् त?
यो चाहिँ आमा र छोरी दुईजनालाई हुन्छ, कोही बेला आमाले पनि लगाउँछ, कोही बेला छोरीले पनि लगाउँछ। यसको चाहिँ 30 रुपिस कि 40 रुपिस लियो।
लु भयो भएन?
यसको 20 रुपिस हो, यसको 40 रुपिस। अन्त यो 10 रुपियाँमा चाहिँ तिनवटा। यो चाहिँ आमा छोरीलाई।
ट्यान
ट्यान। अब सबभन्दा इम्पोर्टेन्ट चिज, जुन चाहिँ चिज हामीले लिनु गएको थिएँ, खास मार्केट जाने कारण चाहिँ हाम्रो जुन चाहिँ थियो त्यो देखाउँछु तपाईँलाई।
एक एकवटा निकाल न।
यो म्याट, यो चाहिँ हाम्रो खास एजेन्डा भनौँ अब मार्केट जाने यो थियो।
यो चाहिँ बाथरुम भयो
त्यस्तो कहाँ बाथरुममा हुन्छ?
यो यो यो
ओहो, यो चाहिँ हाम्रो आमाको रुमको लागि, यसको क्वालिटी पनि राम्रो छ।
कहाँ कहाँ
यसको चाहिँ कति 100 रुपियाँ नि आमाहरूको रुमको लागि हो।
कसले भनेको यो?
यसको चाहिँ 100 रुपिस गर्यो, 100 रुपिस
राम्रो छ त्यो। कहाँ 100 हो? 80 रुपिस।
80
कि 100?
थाहा 100 गर्यो, 100 हो।
यो तलको चाहिँ कहाँबाट छ
यसको 100 रुपिस गर्यो हो।
यो तलको चाहिँ कहाँ छ
दैलोमा खुट्टा धुलोहरू झरिन्छ नि त्यसमा जुत्ताको।
लु यो 100 रुपिस गर्यो यो म्याटको।
कुन यहाँ पुस्नुपर्छ, तलपट्टि लगाउनुपर्छ।
यो चाहिँ आमाहरूको रुमको लागि, यो चाहिँ हाम्रो रुमको लागि। यसको चाहिँ 150 गर्यो। अब यो सस्तो गर्यो कि महँगो गर्यो मलाई थाहा छैन, तर हामीले यो होलसेल दोकानबाट लिएको, अन्त यति भए पनि कम्तीमा पाएँ खोज्दा खोज्दा। यो चाहिँ 150 गर्यो हो। अन्त यो चाहिँ बाहिर दैलोमा राख्नुको लागि यो चाहिँ हामीले कटाएर लिएको।
एकदम बाहिर,
यसको चाहिँ गर्यो तपाईँको 140, यसको चाहिँ 140 गर्यो
एकदम बाहिर,
उहाँ दैलोमा। यो चाहिँ बाहिर राख्ने।
भित्रपट्टि बाहिरपट्टि, बाहिरपट्टि भित्रपट्टि
अन्त अझै यो दुईटा म्याट पनि ल्याएको थिएँ।
जहाँ राख्दा पनि भयो।
यो चाहिँ कति रुपियाँ? 90 रुपियाँ जोडा। यो चाहिँ 90 रुपियाँ जोडा।
यो कहाँको लागि?
बाथरुम, दुईवटा बाथरुमको लागि।
यो चाहिँ 90 रुपियाँ जोडा, दुईटाको 90 रुपियाँ गर्यो। यो चाहिँ टोइलेटको बाहिर राख्नुको लागि दुईटा।
नानी। यो
यो चाहिँ अन्त अझै एउटा चिज तपाईँहरूलाई देखाउनु छ।
त्यो चाहिँ हाम्रो बजेटको होइन, त्यो चाहिँ हामीलाई पुरा मन पर्यो, लिनु मन पनि थियो अलिक दिनबाट, अब लिनु नै थियो त्यो, पछि पनि हामीले लिन्थ्यौँ। अब हेरेर चाहिँ हामीलाई मन परेर हामीले लिइहालेँ। त्यो चाहिँ हाम्रो बजेटदेखि बाहिरै हो, त्यो चाहिँ हाम्रो बजेटमा इन्क्लुड हुँदैन, त्यसलाई चाहिँ हामीले बाहिरै राखेको छु। अन्त आज लिएको सामानहरू चाहिँ यो हो। आजको हाम्रो 2000 को बजेटबाट चाहिँ हामीले यो लिए, त्यसमाबाट मैले 150 रुपिस बचाएर पनि ल्याएको छु। अन्त अझै एउटा कुरा, हामीले बजारमा केही खाइन, केही खाइन भन्दा पनि मलाई केही खिलाएन, 10 रुपियाँको फुचका पनि खिलाएन निलेशले।
भरे भन्छ मोमो खान्छु।
चाउमिन खान्छु भनेको थिएँ, चाउमिन पनि घडीको टाइम देखायो घरमा, अब घरमै गएर खानुपर्छ, घरमा खाना पकाइरहेको थियो भनेर। अन्त ल होस् भनेर चाहिँ दोकानमा पनि अब भिड देखेँ, अल्छी लाग्यो मलाई पनि, घर पुगौँ कहिले भइरहेको थियो, त्यही कारण चाहिँ मैले पनि नखाएको। तर निलेशले एकपल्ट पनि भनेन मलाई खाऊ भनेर हो, अन्त खिलाएन पनि, 10 रुपियाँको फुचका पनि खिलाएन, एटलिस्ट मलाई फुचकै खिलाइदिन्थ्यो। ठिकै छ, केही छैन। हाम्रो आजको सपिङ चाहिँ यति हो, यति।
75 रुपियाँको स्वेटर चाहिँ कसले किनिदिएको तिमीलाई?
अन्त अझ एउटा स्वेटर पनि किनेको थिएँ, त्यो चाहिँ म पछि तपाईँलाई देखाउँछु ल।
भिजाइदिइरहेको छु।
त्यो चाहिँ किन धुनुमा हालिदिएको छ अलिक, अब तपाईँलाई थाहै छ फुटको स्वेटर कस्तो हुन्छ भनेर चाहिँ त्यसलाई मैले धुनुमा हालिदिएको छु। अन्त यही हो आजको सामानहरू।
थन्काउ थन्काउ,
अब योहरू चाहिँ अब अहिले थन्काउनु पर्छ। अझ एउटा सामान, अझ एउटा चिज देखाउँछु तपाईँलाई, यसरी फोटो खिचिहाल। यही हो हाम्रो बजेटदेखि बाहिरको सामान। यो चाहिँ हामीले सोचेको थिएन लिन्छु भनेर, तर हेर्ने बित्तिकै मन पर्यो हामीलाई, पछि लिनु नै थियो यो, त्यही कारण हामीले चाहिँ अब गएको बेलामा देखेँ मन पर्यो, अन्त लिइहालौँ भनेर चाहिँ लिइहालेको। कलर पनि मलाई मन पर्यो, यसको क्वालिटी पनि राम्रो छ। अन्त अब छोरी अहिले सुतिरहेको छ, उठेर साइकल चलाउँछ। अब हेर्ने बित्तिकै त्यसको रियाक्सन कस्तो हुन्छ भनेर अब भिडियो गर्नु सक्यो भने म गरेर देखाउँछु तपाईँलाई, नभए चाहिँ अब त्यसले चलाउँदै गर्दा हेर्नु ल।
फेरि बोल्नुपर्छ।
यो चाहिँ ठुलो मान्छेले पनि बसेर चलाउँदा हुन्छ भनेर देखाएको थियो हो। यसको पछाडि चाहिँ हेर्नु, यहाँ नानीले आफ्नो टेडीहरू हाल्छ, यहाँ आफ्नो के के सामानहरू हाल्छ, अन्त सुइँ साइकलमा चढेर जान्छ।
खै बस त एकपल्ट, बस न एकपल्ट, एकपल्ट बस त।
यसमा चाहिँ म तपाईँलाई चढेर देखाउँछु ल। ट्यान ट्याणे, ट्याणे, ट्याणे। अब मेरो छोरीले चाहिँ मलाई उहाँ बसाएर हिँड्छ हो। खै
भाँच्दिने रहेछ यो मान्छेले आजै यो साइकललाई। भयो, भाँचिन्छ त।
ट्यान ट्याणे, लु।
बलियो छ भन्दामा पनि तिमीलाई त थोरै थाम्छ।
यो चाहिँ हो मेरो र निलेशको तिरबाट मेरो छोरीलाई, हाम्रो छोरीलाई गिफ्ट। योहरू चाहिँ यसरी राखिदिनुपर्छ हो। नानी अझै कहाँ गयो खेल्ने? यो यहाँनिर राखिदिन्छु, यो यहाँनिर राखिदिन्छु हो।
यसलाई चाहिँ लुकाएर उता राखिराख
अब हाम्रो छोरी उठेर चाहिँ कस्तो हुन्छ रियाक्सन।
त्यहाँ, हौ त्यो चेपमा हाल। मलाई ए निन्द्रा लाग्यो।
यही हो हाम्रो हल आजको हल, आजको सपिङ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज मन पर्यो भने हामीलाई कमेन्टमा भन्नुहोस्। अझै मैले भिडियो बनाउने कोसिस गर्दैछु पुरै। हाम्रो आजको सपिङ चाहिँ यति हो, आज तपाईँलाई देखाइहालेँ। अब नेक्स्ट तपाईँहरूलाई यदि अब कुनै भिडियो चाहिएको छ भने मलाई भन्नु सक्नुहुन्छ।
फेरि बहुत ठुलो भयो त अन्त,
खुट्टै पुगेन त मनुको। उ यहाँ खुट्टा राख त छोरी,
कहाँ पुग्छ त अन्त त्यहाँ?
खुट्टा पुग।
ठुलो भनेको कहाँ साइकल? झर यसरी झर्ने, यसरी। यी
मन परेन? उयो के हो? ऐसला।
ठुलो भन्दै साइकल दामी रहेछ कि, तर ठुलो भयो। म टिकटक गरिदिन्छु, भित्र हिँड पहिला, भित्र हिँड।
हाम्रो आजको सपिङ चाहिँ यति हो। अब हेरिहाल्नुभयो तपाईँहरूले। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज मेरो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। मन परेन भने पनि लाइक गरिदिनुहोस्, डिसलाइक चाहिँ नगर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त अझै कोसिस गर्दैछु म अझै राम्रो राम्रो भिडियो बनाउने। अन्त धन्यवाद, thank you, by.